रासोपा नयाँ सरकार गठनको गृह कार्यमा निजामती प्रशासनलाई प्रभावकारी बनाएर जनअपेक्षा अनुसार काम गर्नुपर्ने चुनौती, समन्वय गरेर अघि बढ्नुपर्ने विज्ञहरूको सुझाव। आगामी भदौ अन्तिम साता नियमित महाधिवेशन गर्ने नेपाली कंग्रेसको तयारी, सबै पक्षलाई सहमति गरेर महाधिवेशन हुने सभापति थापाको दावी। इरानले आफ्नो राजधानी तेल अभिभ सहित विभिन्न शहरमा मिसाइल प्रहार गरेको इजरायली अधिकारीको आरोप। र साधारण सभा र निर्वाचनको विषयमा जवाफ दिन एन्फालाई खेलकुद परिषदको अल्टिमेटम। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नयाँ सरकार गठनको गृह कार्यमा छ। झण्डै 2/3 बहुमत सहित सरकार बनाउन लागेको रासोपाका लागि मुलुकका यथावत समस्या समाधान गरी जनचाहना अनुसार काम गर्नुपर्ने चुनौती छ। यसै सन्दर्भमा निजामती प्रशासनलाई नयाँ सरकारले प्रभावकारी बनाउन सक्छ या सक्दैन भन्नेमा बढी चासो छ। विज्ञहरूले भने कर्मचारी तन्त्रसँग प्रभावकारी समन्वय गरेर अघि बढ्नुपर्ने सुझाव दिएका छन्।
जेनजी आन्दोलनको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भयो। भ्रष्टाचारको अन्त्य, सुशासन र पारदर्शिता कायम गर्नुपर्ने माग सहित भएको आन्दोलनपछि निर्धारित मितिमा निर्वाचन भएर मुलुकमा नयाँ सरकार बन्दैछ। नयाँ सरकार निर्माण सँगसँगै सुशासन बहालीका लागि निजामती प्रशासनलाई प्रभावकारी बनाउनु पर्ने आवाज उठिरहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार निजामती कर्मचारीको संख्या 3 तहमा गरी 85,594 रहेका छन्। मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी विवेक घिमिरे भन्छन्,
टोटल 3 तहको कर्मचारी हाल कार्यरत हेर्ने हो भने 85,594 जना हुनुहुन्छ। त्यसमा केही PIS नभएका अरू चाहिँ पहिला स्थानीय तहमा विकासतर्फका कर्मचारीहरूको डेटा यसमा छैन, तर PIS मा अपडेट हुने स्थायी कर्मचारीहरूको संख्या 85,594 जना हो। महिलाको हकमा 25,591 जना हुनुहुन्छ, पुरुषको हकमा 60,003 जना हुनुहुन्छ। केही राइट साइजिङ भनेको जहाँ उपयुक्त नम्बर कति चाहिनेछ त्यति गर्ने चाहिँ हुन्छ होला। त्यो गर्यो भने सेवा प्रवाह पनि प्रभावकारी होला। त्यो आधारमा व्यवस्थापन हुँदा ठिक हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
सरकारले आफ्नो कार्य सम्पादनका लागि निजामती प्रशासनलाई चुस्त बनाउँदै अनुशासित र जनमुखी बनाउन स्थायी संयन्त्र निर्माण गर्न आवश्यक रहेको विज्ञहरूको बुझाइ छ। त्यसका लागि राजनैतिक नेतृत्वले स्पष्ट मार्गनिर्देशन दिनुपर्ने, सेवा सम्बन्धी नियमहरू परिमार्जन गर्दै कर्मचारीको मनोबल, वृत्ति विकास, सरुवा बढुवा र कार्य सम्पादन मूल्याङ्कनलाई व्यवस्थित गर्न जरुरी छ। सुशासनका लागि कर्मचारी संयन्त्रलाई जनप्रिय बनाउन पनि कर्मचारी परिचालनका लागि उचित नीति नियम बनाउन सकिने लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले बताए। उनले भने,
कर्मचारी तन्त्रलाई अनुशासित बनाउने र कर्मचारी तन्त्रलाई जनप्रिय बनाउने काम गर्न थाल्नुपर्छ सरकारले। कर्मचारी तन्त्र कस्तो खालको चाहिने हो, संयन्त्र डेलिभरी विङ उहाँहरूलाई चाहिएको हो, त्यो किसिमले यो संयन्त्र थायी संयन्त्रलाई तयार पार्नुपर्छ। त्यसैले सरकारको पहिलो काम नै सुशासन दिनको लागि सुशासनको प्रिन्सिपल एक्टर, मेन एक्टर त पोलिटिसियनहरू हुन्, राजनीतिक नेतृत्वहरू हुन्, तर त्यसमध्ये महत्त्वपूर्ण एउटा एक्टर भनेको कर्मचारी तन्त्र हो। र कर्मचारी तन्त्रलाई चुस्त नबनाइकन र यसलाई इफेक्टिभ नबनाइकन न सुशासन हुन्छ न उहाँहरूका राजनीतिक इच्छाहरू कार्यान्वयन हुन्छ। उहाँहरूले यो कर्मचारी संयन्त्र अहिले जुन जनप्रिय नभएको अवस्था छ यसलाई चाहिँ प्रोपर गाइडलाइन किसिमका नीति निर्माण गरिदिएर कर्मचारी संयन्त्र परिचालन सम्बन्धी नीतिहरू बनाएर उनीहरूका सेवा शर्त सम्बन्धी कानुन तदनुरूप संशोधन गरेर मिलाउनु पर्ने हुन्छ।
निजामती सेवाको प्रभावकारिताको सन्दर्भमा सबैभन्दा मुखरित सवाल ऐन नै बन्न नसक्नु हो। 10 वर्षदेखि निजामती सेवा ऐन बन्न नसकेकाले शीघ्र कानून ल्याएर कर्मचारीको वृत्ति विकास, सरुवा बढुवा, कार्य सम्पादन मूल्याङ्कन व्यवस्थित गर्न आवश्यक भएको प्रशासनविद काशीराज दाहालको भनाइ छ। उनी भन्छन्,
10 वर्षदेखि निजामती सेवा ऐन बन्न सकेका छैन। त्यो निजामती सेवा ऐनमा कर्मचारीको उच्च मनोबल बढ्ने व्यवस्था पनि हुनुपर्छ, साथसाथै सरुवा बढुवा वृत्ति विकास अनुमानयोग्य हुनुपर्दछ। कार्य सम्पादन मूल्याङ्कनका विशेष व्यवस्थाहरू हुनुपर्छ। राम्रो काम गर्नेलाई चाहिँ पुरस्कृत गर्ने, खराब गर्नेलाई दण्डित गर्ने गरी कार्य जिम्मेवारी तोक्ने, तोकेको मितिसम्म तोकिएको काम सम्पन्न गर्नेलाई बढुवाको लागि योग्य हुने, अन्यथा योग्य नहुने गरी चाहिँ त्यस्ता व्यवस्थाहरू राखेर सबैभन्दा भन्दा पहिले यो ऐन कानुन बन्नुपर्छ। खराब काम गर्ने जेसुकै कर्मचारी भए पनि त्यसलाई संरक्षण नगरिकन कानुनी कारवाहीको दायरामा ल्याउनु पर्छ।
बिचौलियाको प्रभाव र स्वार्थ बाजिने जस्ता क्रियाकलाप नै प्रशासन सुधारका बाधक भएकाले त्यसको निराकरण गर्नु नै नयाँ सरकारको एक मुख्य कार्यभार हो। त्यस्तै नयाँ सरकारका पालामा मन्त्रालय 15 भन्दा बढी प्रशासनविदको सुझाव छ। साथै प्रभावकारी, जवाफदेही र पारदर्शी बनाउँदै राजनीतिक हस्तक्षेप घटाउन आवश्यक रहेको उनीहरूको बुझाइ छ। राजनीति र प्रशासन दुवैमा सुधार गरेर भ्रष्टाचार नियन्त्रण गर्दै संविधान अनुसार दिगो विकास र समुन्नत राष्ट्र निर्माण गर्न सकिने प्रशासनविद दाहालको भनाइ छ। उनले भने,
विगतको प्रक्रियामा कार्यशैली कस्तो हो भन्दाखेरि बिचौलियाको प्रभाव, नीति निर्माण गर्दा स्वार्थबाजी गरी बन्ने, खराब गर्नेलाई पनि संरक्षण गर्ने, राम्रो काम गर्नेको मूल्याङ्कन नगर्ने, अनुमान योग्य कुनै पनि कुरा नहुने, यस्तो किसिमले गर्दा प्रशासन कमजोर भयो, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो भन्ने देखिया हुनाले अहिलेको सरकारको मुख्य कार्यभार प्रशासनमा सुधार गर्नुपर्छ। मन्त्रालयको संख्या छिटो चुस्त बनाउनु पर्छ। 15वटा भन्दा बढी मन्त्रालय आवश्यक पर्दैन सङ्घमा, किनभने स्थानीयमा कार्यक्षेत्र गएको छ, प्रदेशमा कार्यक्षेत्र गएको छ, त्यहाँ तत्त ठाउँमा मन्त्रालय छन्, विभागहरू, कार्यालयहरू छन् भन्ने पनि त्यो लागेको हुनाले प्रशासनिक पुनर्संरचना पनि गर्नुपर्ने अवस्था छ र कर्मचारीहरूमा चाहिँ मनोबल बढ्ने व्यवस्थाका साथै खराब गर्नेहरूलाई कारवाही गर्ने यो किसिमको व्यवस्थाबाट प्रशासनमा व्यावसायिकता, परिणाममुखी र जनमुखी कर्मचारी प्रशासनको विकास गर्ने किसिमले कार्य सम्पादन गर्न सकियो भने त्यसले चाहिँ संविधानबाट लक्षित जुन उद्देश्य हो, मुलुकमा दिगो शान्ति, विकास, सुशासन र समृद्धि जुन प्राप्त गर्ने जुन संवैधानिक आकांक्षा छ त्यो पुरा हुन सक्छ।
हुन त 2048 सालमा प्रधानमन्त्रीको अध्यक्षतामा प्रशासन सुधार उच्च आयोग बनेको थियो, तर सोचे अनुसार काम हुन नसकेको टिप्पणी भइरहेका छन्। आम नागरिकको आशा र भरोसा बोकेर मुलुकको नेतृत्व गर्न लागेको रासोपाले समग्र प्रशासनमा पारदर्शिता, जवाफदेहिता र प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिन उत्तिकै जरुरी देखिन्छ। राजनीतिक हस्तक्षेप कम गर्दै मेरिट प्रणालीलाई बलियो बनाउने हो भने कर्मचारी तन्त्रले निष्पक्ष र प्रभावकारी रूपमा काम गर्न सक्ने विश्वास गरिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसले पार्टीको 15औं महाधिवेशन आगामी भदौ अन्तिम साता गर्ने भएको छ। सभापति गगन थापाले केन्द्रीय कार्यसमिति बैठकमा 15औं महाधिवेशनको कार्यतालिका प्रस्ताव गर्नुभएको छ। चैतबाट प्रक्रिया सुरु गरी भदौ 24 गतेदेखि 3 दिनसम्म महाधिवेशन गर्ने प्रस्ताव थापाले राख्नु भएको हो। गत पुसमा विशेष महाधिवेशन गरेको कंग्रेसले अब नियमित महाधिवेशन गर्न लागेको हो। सभापति थापाले महाधिवेशनको चरणबद्ध तालिका प्रस्ताव गर्दै भन्नुभयो,
83 असार मसान्तसम्म अद्यावधिक क्रियाशील सदस्यको नामावली केन्द्रीय निर्वाचन समितिलाई बुझाउने काम हुन्छ। 83 साउनभित्रमा जनसम्पर्क समितिको यी विषयका सन्दर्भमा हामीले निर्णय गर्छौँ। गाउँ नगर वडा अधिवेशन श्रावण 6 गते गर्छौँ। साउन 12 गते गाउँ नगरपालिका अधिवेशन गर्छौँ। साउन 23 गते प्रदेश सभाको अधिवेशन हुन्छ। श्रावणको 30 गते महाधिवेशन प्रतिनिधि चयन हुन्छ र कार्य समितिको निर्वाचन हुन्छ। भदौ 6 र 7 गते जिल्ला अधिवेशन हुन्छ। भदौ 15 र 16 गते प्रदेश अधिवेशन हुन्छ। भदौ 24, 25 र 26 गते नेपाली कंग्रेसको 15औं केन्द्रीय महाधिवेशन हुन्छ।
विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिको वैधानिकताको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा कंग्रेसले नियमित महाधिवेशन गर्ने भएको हो। सभापति थापाले पार्टीभित्रका सबै पक्षलाई समेटेर महाधिवेशनका लागि अघि बढ्ने बताउनुभयो।
मैले सभापतिको रूपमा गाडी हाँकिरहेको छु, गाडी अगाडि बढ्यो, अब यो गाडी अब रोकिँदैन। मैले भने यो गाडी अब अगाडि बढ्यो, गाडी रोकिँदैन। र गाडीमा फेरि को विशेष अधिवेशनमा हुनुहुन्थ्यो र को हुनुहुन्न थियो भन्ने आधारमा यहाँ फेरि कोही यहाँभित्र कुनै पूर्वाग्रह पनि हुँदैन। मैले पार्टीको उपसभापतिजी र अरू नेताहरूलाई आग्रह पनि गरेको छु, जो केही साथीहरूसँग संवाद गर्ने कुरा हाम्रो जिम्मेवारी पनि, हामी संवाद पनि गर्छौँ, छलफल पनि गर्छौँ। सबै साथीभाइलाई कुनै पूर्वाग्रह नराखिकन हामी सबैलाई सहभागी गराएर सम्मिलित गराएर अधिवेशनमा लिएर जान चाहन्छौँ र म सबै साथीहरूसँग मद्दत गर्नु अपेक्षा पनि गर्छु।
निर्वाचनमा पराजय भोगेपछि नैतिक जिम्मेवारी लिँदै थापाले दिइएको राजीनामा अस्वीकृत भए लगत्तै नियमित महाधिवेशनमा जाने तयारी गरिएको हो। कार्यसमिति बैठकमा कंग्रेसले निर्वाचन नतिजाको समीक्षा समेत गरिरहेको छ। निर्वाचनपछि पहिलो पटक कार्यसमिति बैठकमा सहभागी भएका सभापति थापाले निर्वाचनमा भोट माग्न नगएको भन्दै अर्को पक्षप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले भन्नुभयो,
पार्टी हो, कहिले को बन्छ कहिले को बन्दैन। भोलि म अहिले काङ्ग्रेस सभापति छु, अरूबाट नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवारै नबन्ने कुरा मेरो हुन सक्ला। आफ्नो रुचिले नै पनि निर्णय गरेरै उपसभापति विश्वप्रकाश शर्मा उम्मेदवार बन्नु भएन, उपसभापति पुष्पा भूषाल उम्मेदवार बन्नु भएन, हामी पार्टीको अरू कामहरू जिम्मेवारी लिन्छौँ भनेर भन्नुभयो। तर एउटा निर्वाचन क्षेत्रमा 5 पटक 6 पटक उम्मेदवार बन्नुभएको नेता मसँग असन्तुष्टि होला, तर त्यही निर्वाचन क्षेत्रमा हिजो आफू उम्मेदवार बन्दै गर्दा पार्टीको सदस्य भएर झोला बोकेर हिँडेको साथी आज उम्मेदवार बन्दै गर्दाखेरि त्यो निर्वाचन क्षेत्रमा एकपल्ट टेक्नु पर्दैन, त्यो निर्वाचन क्षेत्रमा एकपल्ट मत माग्नु पर्दैन, त्यो निर्वाचन क्षेत्रको त्यो उम्मेदवारको पक्षमा मत मागिदिने कर्तव्य होइन, त्यो कर्तव्य मैले सम्झाउनु पर्ने वा कसैले सम्झाउनु पर्ने हो।
महाधिवेशनको मिति प्रस्ताव भए पनि कार्यसमितिले अनुमोदन गर्न बाँकी छ। नियमित महाधिवेशनबारे पूर्व सभापति शेरबहादुर देउवा पक्षीय नेताहरूले लिने नीतिले कंग्रेसको आन्तरिक जीवनलाई प्रभावित पार्ने देखिएको छ।
राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फालाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। एन्फाले प्रचलित कानून विपरीत निर्वाचन प्रक्रिया अघि बढाएको आरोप लगाउँदै राखेपले यस्तो निर्देशन दिएको हो। राखेपले पठाएको पत्रमा एन्फाले आवश्यक समन्वय नगरी तथा स्वीकृति नलिई साधारण सभा र निर्वाचनको तालिका सार्वजनिक गरेको उल्लेख गरिएको छ। यसअघि पनि राखेपले गत फागुन 25 गते पत्र पठाउँदै कानूनी प्रक्रिया पूरा नभएसम्म साधारण सभा र निर्वाचन स्थगित गर्न भनेको थियो। राखेपले युवा तथा खेलकुद मन्त्रालयको राय र मन्त्री स्तरीय निर्णयका आधारमा राष्ट्रिय खेलकुद विकास ऐन 2077 र नियमावली 2079 अनुसार निर्देशन दिएको जनाएको छ। तर एन्फाले त्यसको पूर्ण पालना नगरेको राखेपको भनाइ छ। एन्फाले भने अन्तर्राष्ट्रिय निकाय फिफा र एएफसीको निर्देशनलाई आधार मानेर निर्वाचन स्थगित गर्न नसकिने जवाफ दिएको छ। एन्फाले झापामा साधारण सभा र निर्वाचन गर्न लागेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्धको रिट हेर्दा हेर्दैमा पर्सि बिहिबारलाई पेशी तोकिएको छ। न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा पेशी रहेको मुद्दा हेर्दा हेर्दै राखेर सुनवाई भइरहेको छ। यसअघि न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले 3 दिन बहस सुनेर फाइल मगाउने आदेश गरेको थियो। आज पनि बहस जारी रहेपछि हेर्दा हेर्दैमा राखिएको सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभयो। हिजोबाट सुरु भएको सुनवाई रिट निवेदकका तर्फबाट बहस सकिएको छ। रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सुरेन्द्र भण्डारी, टीकाराम भट्टराई, अधिवक्ताहरू टीका कुँवर, उपेन्द्र राउत र अनुपम भट्टराईले बहस गर्नुभयो।
बर्दियाको गुलरिया नगरपालिका 11 गणेशपुरमा स्थानीय बासिन्दा र प्रहरीबीच झडप हुँदा 11 जना प्रहरी घाइते भएका छन्। झडपमा केही स्थानीय समेत घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। भारतबाट हुने लागु औषध कारोबार रोक्न माग गर्दै गरिएको प्रदर्शनका क्रममा हुलाकी सड़क खुलाउन गएका प्रहरी र स्थानीयवासी बीच झडप भएको हो। प्रहरीले स्थिति नियन्त्रणमा लिन 9 राउन्ड हवाई फायर र 4 राउन्ड अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी रमेश विष्टले बताउनुभयो। घटनास्थलबाट प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको छ। झडपमा गम्भीर घाइते भएका प्रहरीका सहायक हवलदार सन्तोष विगको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। भारतबाट आएको लागु औषध लगायतका पदार्थ सेवनबाट 2 जनाको ज्यान गएको भन्दै स्थानीयवासी विरोध प्रदर्शनमा सड़कमा उत्रिएका थिए।
नेपाल नागरिकता चौथो संशोधन नियमावली 2082 जारी भएदेखि आमाको नामबाट करिब 3000 जनाले नागरिकता लिएका छन्। नयाँ नियमावली जारी भएपछि हालसम्म 2948 जनाले नयाँ व्यवस्था अनुसार नागरिकता प्राप्त गरेको गृह मन्त्रालयले जनाएको छ। चौथो पटक संशोधन गरिएको नेपाल नागरिकता नियमावली राजपत्रमा प्रकाशित गरिएको थियो। गत पुस 11 गते बसेको मन्त्री परिषद बैठकले नेपाल नागरिकता चौथो संशोधन नियमावलीमा स्वीकृत गर्ने निर्णय गरेको थियो। संशोधनले यसअघि कानूनले स्पष्ट रूपमा समेट्न नसकेको नाबालक परिचय पत्र वितरण सम्बन्धी विषयलाई पनि समावेश गरेको छ।
पर्साको ठोरी गाउँपालिका 2 इच्छा नगरमा एक सातादेखि जंगली हात्तीको आतंक बढेको छ। रातको समयमा आउने हात्तीले स्थानीयको बालीमा क्षति पुर्याइरहेको स्थानीय शरण अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार चितवन राष्ट्रिय निकुञ्जबाट आएको एक दर्जन बढी हात्तीले मानव बस्ती नजिकैको बाली नष्ट गर्ने गरेको छ। मकै बाली लगातार नष्ट हुन थालेपछि कृषकहरू चिन्तित बनेका छन्। वर्षेनी मकै बाली तयार हुने बेला निकुञ्जबाट आउने हात्तीले मकै बाली नष्ट गरेको अर्का एक स्थानीय चिरञ्जीवी सापकोटाको भनाइ छ।
नेपालमा प्रत्येक वर्ष 16,000 जनाको क्षयरोगका कारण मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। नेपालले करिब 90 वर्ष अघिदेखि नै क्षयरोग विरुद्ध काम गरिरहेको भए पनि यसमा पर्याप्त सफलता हासिल गर्न नसकिएको चिकित्सक बताउँछन्। कतिपय संक्रमित उपचारको दायरामा नआउँदा उनीहरूले समुदायमा अन्यलाई रोग सारिरहेकाले लक्ष्य हासिल गर्न चुनौती थपिएको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका निमित्त निर्देशक नवीन प्रकाश शाहले बताउनुभयो। कमजोर आर्थिक अवस्थाका कारण पनि क्षयरोगका बिरामी जोखिममा रहेको डाक्टर शाहको भनाइ छ।
यसैबीच आज विभिन्न कार्यक्रम गरी क्षयरोग दिवस मनाइएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बुद्ध जन्मस्थल लुम्बिनीमा 11 वर्ष अघि निर्माण सुरु भएर 6 वर्षदेखि अलपत्र परेको विश्व शान्ति धाम निर्माणको काम अघि बढेको छ। बौद्ध धर्मगुरू स्याल्पा तेन्जिङ रिन्पोछेले 5 अर्ब बढी लागतमा निर्माण गर्ने गरी सुरु गरेको धाम निर्माणको काम जग्गा विवाद, कोरोना लगायतका समस्याले सन् 2020 देखि पूर्ण रूपमा रोकिएको थियो। भवनको पहिलो तलाको ढलान भएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामा, धर्मगुरू रिन्पोछे लगायतले पहिलो तला ढलानको सुरुवात गरेका हुन्। विश्व शान्ति धाम निर्माणका लागि सरकारले 66 रोपनी जग्गा उपलब्ध गराएको छ।
नेपालगञ्ज भन्सार कार्यालयमा चालू आर्थिक वर्षको राजस्व संकलन लक्ष्य अनुसार अघि बढ्न सकेको छैन। बाँकेको नेपालगञ्ज स्थित सो भन्सारले चालू आर्थिक वर्षका लागि राजस्व लक्ष्य 24 अर्ब 54 करोड़ 47 लाख रूपैयाँ पाएको थियो। चैत 8 गतेसम्म आइपुग्दा 13 अर्ब 27 करोड़ राजस्व संकलन भएको छ, जुन लक्ष्यको करिब 54% मात्र हो। राजस्व संकलन अपेक्षा अनुसार नबढ्नुका कारण भन्सार दर घटाइनु, अग्रिम आयकर कम गर्नु र आयात बढ्दा पनि राजस्व सोही अनुपातमा नबढ्नु रहेको छ। सो भन्सारमा संकलित राजस्व मध्ये आधा भन्दा बढी हिस्सा पेट्रोलियम पदार्थबाट आउने गरेको बताइएको छ।
केही दिनदेखि ओह्रालो लागेको सुनको मूल्य आज पनि घटेको छ। सुन तोलामा 1600 रुपैयाँले घटेको हो। चाँदी भने तोलामा 80 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 2,73,900 र त्यति नै परिमाणको चाँदीको मूल्य पनि प्रति तोला 4,505 रुपैयाँ कायम भएको छ। हिजो छापावाला सुनको मूल्य प्रति तोला 2,75,500 र त्यति नै परिमाणको चाँदीको मूल्य 4,425 रुपैयाँ कायम भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युद्धको 25औं दिन आज इरानले आफ्नो राजधानी तेल अभिव सहित विभिन्न शहरमा मिसाइल प्रहार गरेको इजरायली अधिकारीहरूले बताएका छन्। तीनवटा आवासीय भवनमा ठूलो क्षति पुगेको र केही सवारी साधनमा आगो लागेको उनीहरूले बताएका छन्। तेल अभिवमा कम्तीमा 6 जना घाइते भएको इजरायलको राष्ट्रिय आपतकालीन सेवा संयन्त्रले जनाएको छ। इजरायली सेनाका कर्णेल मिकी डेभिडले तेल अभिवमा प्रहार भएका मध्ये एउटा मिसाइलको वारहेड झण्डै 100 किलो रहेको बताउनुभयो। सो प्रकारको मिसाइल युद्ध सुरु भए यता पहिलो पटक प्रयोगमा ल्याइएको इजरायली सैनिक अधिकारीहरूले दावी गरेका छन्। यसैबीच इजरायली सेनाले दक्षिण लेबनानमा इरान समर्थित सशस्त्र समूह हिजबुल्ला विरुद्धको सैन्य अभियान जारी राखेको छ। त्यहाँका केही बस्तीका बासिन्दालाई तत्काल सुरक्षित स्थानतर्फ सर्न चेतावनी समेत दिएको छ। पश्चिमी एसियाका देशहरूका तर्फमा समेत ड्रोन र मिसाइल प्रक्षेपण बढिरहेको छ। साउदी अरबको रक्षा मन्त्रालयले देशका विभिन्न भागतर्फ पठाइएका दर्जनौं ड्रोन आफ्नो वायु प्रतिरक्षा प्रणालीले खसालेको दावी गरेको छ।
अस्ट्रेलिया र युरोपेली संघ EU बीच स्वतन्त्र व्यापार सम्झौता भएको छ। करिब 10 अर्ब अस्ट्रेलियन डलर बराबरको सो सम्झौतामा आज हस्ताक्षर भएको बीबीसीले जनाएको छ। अस्ट्रेलिया र युरोपेली संघ EU बीच 8 वर्ष लामो वार्तापछि मात्र स्वतन्त्र व्यापार सम्झौता भएको समाचारमा उल्लेख छ। सम्झौता अनुसार अस्ट्रेलियाका फलफूल, तरकारी, समुद्री खाना, खाद्य, दुग्धजन्य वस्तु, गहुँ र जौँ जस्ता कृषि उत्पादनमा लगाइने अधिकांश भन्सार शुल्क हटाइने समेत उल्लेख छ। सम्झौताले रक्षा, आतंकवाद नियन्त्रण, अन्तरिक्ष, समुद्री सुरक्षा तथा महत्वपूर्ण खनिज क्षेत्रमा सहकार्य पनि बढाउने उल्लेख गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएका खेलमा नेपाल पुलिस क्लब र बागमती प्रदेश विजयी भएका छन्। मूलपानी स्थित माथिल्लो क्रिकेट मैदानमा आज भएको खेलमा एपीएफलाई 185 रनले पराजित गर्दै पुलिसले पहिलो जित हात पारेको छ। पुलिसले दिएको 356 रनको बलियो लक्ष्य पछ्याएको एपीएफ 44 ओभरमा 170 रनमा अलआउट भयो। त्यसअघि एपीएफले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 9 विकेट गुमाएर 355 रनको योगफल बनाएको थियो। पुलिस पहिलो खेलमा आर्मीसँग पराजित भएको थियो भने एपीएफले बागमती प्रदेशलाई हराएको थियो।
यसैबीच मुलपानी स्थित तल्लो क्रिकेट मैदानमा सम्पन्न अर्को खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई 170 रनले हराएको छ। 275 रनको लक्ष्य पछ्याएको गण्डकी 31 ओभर 5 बलमा 124 रनमा अल आउट भयो। त्यसअघि गण्डकीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 294 रन बनाएको थियो। उसका लागि इशान पाण्डेले 71 रन बनाए भने आशुतोष घिरैयाले 59 रनको योगदान गरे। गण्डकीका कमल परियारले 2 विकेट हात पारे। बागमती पहिलो खेलमा एपीएफ क्लबसँग पराजित भएको थियो।
र कान्तिपुर म्याक्सले इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटको प्रत्यक्ष प्रसारण गर्ने भएको छ। लगातार दोस्रो वर्ष कान्तिपुर म्याक्सले आइपीएलको प्रत्यक्ष प्रसारण गर्न लागेको हो। सन् 2008बाट सुरु भएको आइपीएलको 19औं संस्करण आगामी शनिबारबाट सुरु हुँदैछ। उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन रोयल च्यालेन्जर्स र सनराइज हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ। आइपीएलको प्रत्यक्ष प्रसारणले नेपाली दर्शकलाई थप उत्साहित बनाउने अपेक्षा कान्तिपुर म्याक्सले राखेको कान्तिपुर मिडिया ग्रुपका प्रमुख कार्यकारी अधिकृत महेश स्वारले बताउनुभयो। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। रासोपा नयाँ सरकार गठनको गृह कार्यमा निजामती प्रशासनलाई प्रभावकारी बनाएर जनअपेक्षा अनुसार काम गर्नुपर्ने चुनौती, समन्वय गरेर अघि बढ्नुपर्ने विज्ञहरूको सुझाव। आगामी भदौ अन्तिम साता नियमित महाधिवेशन गर्ने नेपाली कंग्रेसको तयारी, सबै पक्षलाई सहमति गरेर महाधिवेशन हुने सभापति थापाको दावी। इरानले आफ्नो राजधानी तेल अभिव सहित विभिन्न शहरमा मिसाइल प्रहार गरेको इजरायली अधिकारीको आरोप। र साधारण सभा र निर्वाचनको विषयमा जवाफ दिन एन्फालाई खेलकुद परिषदको अल्टिमेटम। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई दीपशिखा र तारा बिदा हुन्छौं। नमस्कार।